आज म बनाउन गइरहेको छु पानीपुरी, हेरौँ कस्तो हुन्छ।
छ।
Hello guys, what is up, welcome back to my 33। So guys, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। जो यो मिनी भ्लगमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो गरी च्यानललाई सब्स्क्राइब गर्नु होला अनि भिडियोलाई लाइक गर्न नबिर्सनु होला।
छ।
आशा छ कि तपाईहरु गर्नुहुनेछ भनेर। 2-4 वर्ष भइसक्यो ड्र्यागन फ्रुटको बोटमा फ्रुट जब लाग्छ है, हेराली गर्न जानु पर्ला। यता आइफोनबाट फोटो खिचिरह के को हेराली गर्ने, त्यही भएर अब म जाँदैछु स्कुल। बाई बाई गाइस।
स्कुलबाट
आइरहेको छु त बहिनीले चाना लिएर आएर स्कुलबाट।
अब
गम कि गम खाएर गाइस पानीपुरी बनाउनु पर्छ है।
यसैले
त्यसैले आगोमा चुलोमा आगो बालेर आलुलाई पाक्नको लागि छोडिदिएँ।
र
अब म जाँदैछु गाइस पानीपुरी ल्याउन। सब र पानीपुरी होइन पानीपुरीको पाताहरू लिएर आएँ।
ए
पुगेको थिएँ घरमा गएर भाँडामा तेल खणाएँ, मतलब हल्का हालेँ।
खडे
अनि त्यसपछि चाहिँ गाइस माथिबाट चाउचाउको नुन हालेँ। मैले सुक्खा भुँडीको चाउचाउ राखेको थिएँ कि निकालेर खानको लागि। अनि गाइस अब म योमा पानी थप्छु।
अनि सो
पानी चाहिँ अलि बढी हाल्नुपर्छ कि चिउरासँग खानको लागि। मैले मेरो लागि निकालेको सुक्खा चाउचाउ खाएँ। यता पाकिसकेछ गाइस झोलवाला चाउचाउ नि।
र अब
अब चाहिँ चाउचाउ बनाएर अब बनाउनु पर्छ पानीपुरी। गाइस यता आन्टी पानीपुरी बनाउँदैछन् अहिले।
अनि
छाप्रोलाई एकछिनमा भरेर गाइस जादु हो कि यो भनेको जादु के गाइस।
कति अनि
छिटो फुल बनाइदिएँ मैले यो छाप्रोलाई। चाउचाउको झोलसँग खान्छु, हेरौँ कस्तो हुन्छ पानीपुरी। फर्स्ट ट्राई राम्रो त भएन तर बिरालो चाहिँ आफ्नो भएको लगेर यार कस्तो कुनामा गएर खाइरहेको छ।
खासै बिरालो छैन।
बिरालो नि कम छैन। यो छाप्रोमा कति होला गाइस पानीपुरी, तपाईँहरू कमेन्टमा भन्नुहोस् त गेस गरेर।
जस्ट
जस्ट थम्बनेलको लागि मात्र समातेको है। गाइस खाँदैछ पानीपुरी, मसला ससला हालेर सबै गाइस पानी पनि हालेर टक्क पारेर कम कि कम खानुपर्छ होइन गाइस, कम कि कम।
आलु
तपाईँहरू पनि बनाएर खानु होला। बनाउन अल्छी लाग्छ भने मेरो घरमा आउनु, सामान लिएर म पानीपुरी चाहिँ गाइस खतरा मिठो भएको थियो कि, खतरा त नभनौँ मिठो भएको थियो।
पानीपुरी के यताउता गम
जताततै बसेर सबै कि गम गाइस गमा गम खान थाल्यौँ। तर बढी पनि नखाइने रहेछ, बढी खायो भने त गाइस मुखको त के हालत हुन्छ फेरि, शरीर यस्तो साह्रो हुन्छ नि।
फेरि खोस
अहिले डा पर्न थाल्यो यार मुखमा, जे हुन्छ भइहाल्छ।
ठिक
खानको लागि पनि खानु अब यस्तो भन्नु पर्दैन नि त। अनि गाइस अब जाँदैछ हामी क्रिकेटको फिल्डमा, आइफोनबाट भिडियो बनाउँदै फोन पनि यस्तो ट्विङ्कल ट्विङ्कल लिटल स्टार जस्तो भइरहेछ चम्केर।
त जाँदै
लङ भ्लगको लागि मोबाइल तेर्सो गर्नुपर्छ, मिनी भ्लगको लागि ठाडो समात्नुपर्छ मोबाइल। अनि गाइस ट्याक्कै दाइहरू पनि वंशाबाट आइरहेछ, सूर्यले चम्केर के देखिरहेको छैन फोनमा।
छन्
अनि फिल्डमा आएर हेर्छु त यता सबै क्रिकेट खेलिरहेछन् अहिले, भर्खर स्टार्ट गरे।
ले
अब मेरो फोनको क्वालिटी हेर्नुहोस्, आइफोनको क्वालिटी हेरेर यो फोनको क्वालिटी हेर्ने मन त नलागिरह होला, के गर्ने त्यही पनि हेर्नु पर्यो, मेरो लागि मात्र के।